फिफा विश्वकप 2026 को मैदानमा इरानले केवल प्रतिद्वन्द्वी टोलीसँग मात्र नभई अमेरिकी प्रतिबन्धसँग पनि लड्नु परिरहेको छ। विश्वकप खेल्ने इरानी राष्ट्रिय टोली खेल सुरु हुनुभन्दा 24 घण्टा बढी समय अघि अमेरिका प्रवेश गर्न पाउँदैन र खेल सके लगत्तै टोलीलाई मेक्सिको फर्काइन्छ, जसकारण इरान अहिले विश्वकप इतिहासमै सबैभन्दा पीडित टोली बनेको छ।
विश्वकपको मैदानमा खेलाडीहरू गोलका लागि दौडिरहेका छन्, तर इरानी टोली भने मैदान बाहिरको कूटनीतिक खेलसँग पनि सङ्घर्ष गरिरहेको छ। अमेरिकी प्रतिबन्धका कारण इरानी राष्ट्रिय फुटबल टोलीलाई सामान्य विश्वकप टोलीले पाउने सुविधा उपलब्ध छैन। हालको व्यवस्था अनुसार इरानको टोली खेल सुरु हुनुभन्दा 24 घण्टाभन्दा बढी समय अघि अमेरिका प्रवेश गर्न पाउँदैन। खेल समाप्त हुने बित्तिकै टोली आफ्नो प्रशिक्षण शिविर रहेको मेक्सिको तिजुआना फर्किनुपर्छ। इरानका मुख्य प्रशिक्षक अमिर घालेनोइले आफ्नो टोलीलाई विश्वकपकै सबैभन्दा बढी पीडित टोलीको संज्ञा दिएका छन्। विश्वकपको पहिलो खेलमा इरानले न्युजिल्यान्डसँग प्रतिस्पर्धा गरिसकेको छ। खेल सकिएको केही घण्टामै टोलीलाई अमेरिका छाड्न बाध्य पारिएको थियो। खेलाडीहरूलाई एक रात होटलमा आराम गर्ने अवसर समेत नदिएको भन्दै इरानी पक्षले तीव्र असन्तुष्टि जनाएको थियो। अहिले इरान आफ्नो दोस्रो खेलका लागि तयारी गरिरहेको छ। यो खेलका लागि पनि टोली खेल सुरु हुनुभन्दा करिब 24 घण्टा अगाडि मात्रै लस एन्जल पुग्नेछ र खेल सकिए लगतै मेक्सिको फर्कनेछ। त्यसपछि इरानले आफ्नो तेस्रो तथा समूह चरणको अन्तिम खेल इजिप्टसँग खेल्ने तालिका छ। समूह चरणको नतिजाले इरान नकआउट चरणमा पुग्ने कि नपुग्ने तय गर्नेछ। विश्वकपका लागि गठन गरिएको व्हाइट हाउस कार्यदलका कार्यकारी निर्देशक एन्ड्रु जुलियानीले अहिलेको यात्रा व्यवस्था यथावत रहने बताएका छन्। यद्यपि इजिप्टसँगको तेस्रो खेल अघि व्यवस्थामा केही परिवर्तन हुन सक्ने सङ्केत उनले दिएका छन्। अमेरिकी पक्षले यो निर्णय सुरक्षा संवेदनशीलतासँग जोडिएको बताएको छ। केही इरानी अधिकारीलाई सुरक्षा सम्बन्धी कारण देखाउँदै भिसा नै नदिएको पनि पुष्टि गरिएको छ। इरान भने आफूलाई अन्य टोली सरह व्यवहार गर्नुपर्ने माग गर्दै आएको छ। टोलीले आवश्यक परे विश्व फुटबल महासङ्घ फिफामा औपचारिक उजुरी दिने चेतावनी समेत दिएको छ। इरानी टोलीमाथि लगाइएको यो कडा यात्रा व्यवस्था अध्यागमनको सामान्य नियम नभई यसको जरो अमेरिका इरान बीचको लामो राजनीतिक र सुरक्षा तनावमा जोडिएको छ। पछिल्ला वर्षहरूमा दुई देशबीच आणविक कार्यक्रम, मध्यपूर्वको सुरक्षा अवस्था र प्रत्यक्ष सैनिक टकरावका कारण सम्बन्ध झन चिसिएको छ। यही तनावका कारण अमेरिकाले इरानमाथि विभिन्न प्रतिबन्धहरू कायम राखेको छ, जसको प्रभाव अहिले विश्वकप खेल्न आएको इरानी फुटबल खेलाडीहरूमाथि समेत परेको हो। खेलकुदलाई राजनीतिभन्दा माथि राख्नुपर्ने भनिए पनि विश्वकप 2026मा इरानी टोलीले भने अन्तर्राष्ट्रिय राजनीतिक द्वन्द्वको प्रत्यक्ष शिकार बनेको देखिएको छ। विश्वकपको मैदानमा इरान गोल र अङ्कको लडाइँमा मात्र छैन, खेलाडीहरूको आराम, यात्रा स्वतन्त्रता र समान व्यवहारको मुद्दा पनि इरानका लागि उत्तिकै ठूलो बनेको छ। अमेरिका र इरानबीच प्रारम्भिक शान्ति सम्झौता भइसकेको छ, जसले गर्दा इरानी विश्वकप टोलीलाई थप सहज हुनुपर्ने हो। यद्यपि सम्झौता भए पनि इरानी खेलाडीहरूलाई अमेरिकामा बस्न कडाइ गरिएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।